नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको रिफ्र्याक्सन एट प्लेन सर्फेसेसमा रहेको relation between refractive indices, critical angle and total internal रिफ्लेक्सनको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
हामी आजको कक्षामा रिफ्र्याक्सन एट प्लेन सर्फेसेसमा रहेको relation between refractive indices, critical angle र टोटल इन्टरनल रिफ्लेक्सनको बारेमा हेर्न गइरहेका छौँ। रिलेसन बिट्विन रिफ्र्याक्टिभ इन्डिसेसमा यसमा PQ ray of light incident ray भयो, यो एयरबाट ग्लास स्ल्याबमा एन्टर गर्यो, स्ट्राइक गरेर यो भित्र जाँदाखेरि क्युआर भनेको रिफ्र्याक्टेड रे, यसले बनाएको एङ्गल are भयो, एयरमा बनाएको एङ्गल एङ्गल I हो र फेरि ग्लासबाट एयरमा जाँदाखेरि यसले angle of the emergence angle E बनाएको छ र एङ्गल ई भनेको र एङ्गल I भनेको चाहिँ इक्वल नै एङ्गल हुन्छ। अब यसको लागि फर एयर ग्लास इन्टरफेसको लागि भनेको एयरबाट ग्लासमा जाँदाखेरि स्नेल्स लबाट हाम्रो formula mu is equal mu refractive index of glass with respect to air, air to ग्लासमा जाँदाखेरि is equals to एयरमा कति एङ्गल बनेको छ, angle of the incidence I sine I divided by sine R हुन्छ। यो भनेको इक्वेसन नम्बर 1 भयो। त्यसै गरी for glass air interface, for glass air interface ग्लासबाट एयरमा जाँदाखेरि refractive index of the air with respect to glass भनेको ग्लासबाट एयरमा जाँदाखेरि ग्लासमा बनेको एङ्गल भनेको साइन are छ, त्यसै गरी एयरमा बनेको एङ्गल भनेको साइन I छ। Equation number 2। अब हामीले यो दुईटा इक्वेजनलाई चाहिँ हामीले कम्पेयर गर्ने भन्नाले यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो refractive index of the glass with respect to air times refractive index of the air with respect to glass, with respect to air with respect to glass भनेको sine I divided by sine R times sine R divided by sine I हुन्छ। अब आर र R sine I sine R cancel हुन्छ, साइन I र साइन I cancel हुन्छ, साइन are र साइन are cancel हुन्छ भनेको is equals to 1। अब यसबाट हामीले के भन्न सक्छौँ त भन्दाखेरि refractive index of the glass with respect to air भनेको चाहिँ it is reciprocal of the refractive index of the air with respect to glass. Equation number 3। Refractive index in three media, तीनवटा मिडियामा हामीले रिफ्र्याक्टिभ इन्डेक्सलाई कम्पेयर रिलेसन हामीले निकाल्न सक्छौँ। यसमा एयरबाट वाटरमा पास भयो PQ incident रे, यसले बनाएको angle I, QR refracted ray वाटरमा पास हुँदाखेरि र यसमा R1 भनेको चाहिँ एयरबाट वाटरमा पास हुँदाखेरिको यो रिफ्र्याक्टेड रे भयो R1। अब फेरि वाटरबाट ग्लासमा पास हुँदाखेरि यो एङ्गल जुन छ यो एङ्गल भनेको चाहिँ ग्लासको लागि यो एङ्गल R1 भनेको चाहिँ इन्सिडेन्ट रे भयो। अब यसमा हामीले ज्योमेट्रिकल मेथड पनि युज गर्न सक्छौँ। यो R1 र यो एङ्गल इक्वल हुन्छ, अल्टरनेट एङ्गल्सहरू दुईटा प्यारलल लाइन्सहरू छ। अब त्यसै गरी वाटरबाट ग्लासमा पास हुँदाखेरि क्युआर इन्सिडेन्ट रे भयो, आरएस भनेको चाहिँ रिफ्र्याक्टेड रे भयो, यसले बनाएको एङ्गल चाहिँ कति छ R2 छ। त्यसै गरी ग्लासबाट फेरि एयरमा पास हुँदाखेरि आरएस भनेको इन्सिडेन्ट रे भयो र एसटी भनेको चाहिँ यो भनेको इमर्जेन्ट रे भयो र R2 भनेको चाहिँ एङ्गल अफ the incidence भयो ग्लासको लागि, ग्लास टु एयर इन्टरफेसको लागि र एङ्गल I भनेको चाहिँ एङ्गल अफ the emergence भयो, एसटी भनेको इमर्जेन्ट रे हो। फर एयर वाटर इन्टरफेसको लागि refractive index of water with respect to air भनेको एयरमा angle of incidence sine I divided by sine R1 छ, यो भनेको इक्वेसन नम्बर 1 भयो। त्यसै गरी for water glass interface, water glass interface, water glass इन्टरफेसको लागि वाटरबाट ग्लासमा पास भयो, refractive index of the glass with respect to water भनेको वाटरमा angle of the refraction, angle of the incidence R1 छ divided by angle of the refraction in the glass भनेको चाहिँ कति छ त R2 छ। यो भनेको इक्वेसन नम्बर 2 भयो। For glass air interface, for glass air interface, glass air इन्टरफेसको लागि refractive index of the glass with respect to air, sorry यसलाई फेरि भन्छु, फर ग्लास फेस इन्टरफेसको, यसलाई फेरि भन्छु, फर ग्लास एयर इन्टरफेसमा refractive index of the air with respect to glass हो, ग्लासबाट एयरमा पास हुँदाखेरि ग्लासमा angle of the incidence R2 छ divided by angle of the incidence of the angle of the इमर्जेन्स भनेको चाहिँ हाम्रो एयरमा कति छ त? एङ्गल ई छ। अर हामीले यसलाई sine R2 divided by sine I पनि लेख्न सकिन्छ। यो भनेको इक्वेसन नम्बर 3। अब तिनैवटा इक्वेसनलाई चाहिँ हामीले मल्टिप्लाई गर्छौँ। तिनैवटा इक्वेसनलाई मल्टिप्लाई गर्दाखेरि refractive index of water with respect to air times refractive index of glass with respect to air times refractive index of air with respect to glass भनेको यो सबै यो साइन I, त्यस पछाडि यहाँ साइन I छ, तलतिर साइन I छ, साइन R2 माथितिर छ, यता वाटर ग्लासको लागि चाहिँ डिनोमिनेटरतिर छ, त्यसै गरी साइन R1 भनेको न्युमिरेटरतिर छ, अनि एयर वाटर इन्टरफेसको लागि साइन R1 भनेको डिनोमिनेटरतिर छ। सो यिनीहरू सबै चाहिँ क्यान्सल हुन्छ हैन। त्यो भएकोले राइट साइडमा हाम्रो 1 आउँछ। अब यसबाट हामीले फर्मुला लेख्न सक्छौँ refractive index of glass with respect to water भनेको हाम्रो फर्मुला रहेको छ refractive index of glass with respect to air divided by, so यहाँबाट हाम्रो formula refractive index of glass with respect to water भनेको refractive index of glass with respect to air divided by refractive index of water with respect to air, equation number 4. Critical angle भन्नाले angle of the incidence in the denser medium for which angle of refraction in rare medium चाहिँ 90 डिग्री। AO भनेको इन्सिडेन्ट रे हो भएदेखि OR भनेको चाहिँ it's a refracted रे। अब क्रिटिकल एङ्गल भनेको के हो त भन्दाखेरि लाइट रे जब डेन्सर मिडियम जस्तै ग्लासबाट रेयर मिडियम जस्तै एयरमा ट्राभल गर्छ, पास गर्छ, त्यो बेलामा एङ्गल अफ इन्सिडेन्स चाहिँ हामीले बढाउँदै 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 जान्छौँ र एउटा कन्डिसनमा चाहिँ के हुन्छ त भन्दाखेरि एङ्गल अफ इन्सिडेन्स भनेको ठ्याक्कै क्रिटिकल एङ्गल अफ the ग्लाससँग equal हुन्छ र यो कन्डिसनमा हाम्रो angle of the refraction in the rare medium भनेको चाहिँ angle of refraction in the rare medium कति हुन्छ त भन्दाखेरि 90 डिग्री हुन्छ र त्यो एङ्गल अफ इन्सिडेन्सलाई नै हामीले के भन्छौँ त क्रिटिकल एङ्गल भनेर चाहिँ भन्छौँ। जस्तै critical angle of the glass भनेको चाहिँ क्रिटिकल एङ्गल अफ the glass भनेको 41.8 डिग्री हुन्छ र 41.8 डिग्रीमा चाहिँ इन्सिडेन्ट रेले स्ट्राइक गर्यो भने angle of the refraction in the rare medium चाहिँ कति हुने भयो त 90 डिग्री हुन्छ भएदेखि यसलाई नै हामीले के भन्छौँ त क्रिटिकल एङ्गल भनेर भन्छौँ, ग्लासको क्रिटिकल एङ्गल। अब फिगरमा हाम्रो ग्लासबाट एयरमा लाइट ट्राभल गर्यो, so refractive index of the air with respect to glass भनेको is equals to sin I divided by के आछ त sin R छ। Refractive index of the air with respect to glass भनेको reciprocal of the refractive index of the glass with respect to air हुन्छ, is equals to sin I divided by sin R. So यो भनेको नै के हो त refractive index of the glass with respect to air भनेको sin R divided by sin I. अब sin R भनेको 90 डिग्री, sin 90 degree भनेको 1, sin I भनेको चाहिँ यो कन्डिसनमा कति हुन्छ रे क्रिटिकल एङ्गल sin C हुन्छ। सो रिफ्र्याक्टिभ इन्डेक्स र क्रिटिकल एङ्गल बीचको हाम्रो रिलेसन भनेको चाहिँ mu is equals to 1 divided by sin C हुन्छ। अब क्रिटिकल एङ्गल भनेको पनि एउटा वेभलेन्थसँग डिपेन्ड गर्छ, टेम्परेचरसँग डिपेन्ड गर्छ, मिडियमको टेम्परेचरसँग र नेचर अफ the मिडियासँग पनि क्रिटिकल एङ्गल डिपेन्ड गर्छ। टोटल इन्टरनल रिफ्लेक्सन भन्नाले जब लाइट रे ग्लासबाट एयरमा या डेन्सर मिडियमबाट रेयर मिडियममा ट्राभल गर्छ त्यो बेलामा यदि एङ्गल अफ the incidence चाहिँ ग्लासको क्रिटिकल एङ्गल या कुनै डेन्सर मिडियमको क्रिटिकल एङ्गल भन्दा चाहिँ एकदमै अलिकति स्लाइटली पनि अलिक धेरै भयो भने त्यो लाइट रे चाहिँ के हुन्छ त भन्दाखेरि यही मिडियममा भनेको यो ग्लासमा नै यो रिफ्लेक्ट ब्याक हुन्छ र यो कन्डिसनलाई चाहिँ हामीले के भन्छौँ त टोटल इन्टरनल रिफ्लेक्सन भनेर चाहिँ भन्छौँ। टोटल इन्टरनल रिफ्लेक्सनको कन्डिसन्सहरू भनेको चाहिँ के हो त भन्दाखेरि लाइट रे भनेको जहिले पनि कहाँबाट पास हुनुपर्छ त डेन्सर मिडियमबाट रियर मिडियममा चाहिँ पास हुनुपर्छ। जस्तै यसमा ग्लासबाट एयरमा पास भयो र ग्लासको क्रिटिकल एङ्गल चाहिँ 41.8 छ भएदेखि 41.8 भन्दा अलिकति ग्रेटर एङ्गलले चाहिँ इन्सिडेन्ट हुनुपर्छ। त्यो बेलामा चाहिँ यो लाइट रे फेरि ग्लासमा नै रिफ्लेक्ट ब्याक हुन्छ र यो एङ्गल I र एङ्गल are भनेको चाहिँ ठ्याक्कै इक्वल हुन्छ। सो सेकेन्डमा भनेको चाहिँ एङ्गल अफ the incidence भनेको चाहिँ it should be greater than the critical angle of the denser medium or the glass. यो भनेको टोटल इन्टरनल रिफ्लेक्सन। अब टोटल इन्टरनल रिफ्लेक्सन भनेको चाहिँ कुन कुन फेनोमिननहरूमा चाहिँ हामीले देख्न सक्छौँ त भन्दाखेरि टोटल इन्टरनल रिफ्लेक्सन भनेको जस्तै हाम्रो मिराजहरू, mirage in the desert, mirage, जस्तै डायमन्ड स्पार्कल किन हुन्छ त, sparkling of the diamond or the brilliance of the diamond. अर्को भनेको air bubbles, working of the light pipes, working of the light pipes in endoscopy, यिनीहरू सबै फेनोमेनन जुन छ यो चाहिँ because of the total internal रिफ्लेक्सनको कारणले नै भएको हो। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ establish the relationship between the refractive indices in 2 and 3 media. दोस्रो डिफाइन क्रिटिकल एङ्गल र तेस्रो डिफाइन टोटल इन्टरनल रिफ्लेक्सन। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।